Good morning. ल ठ्याक्कै अगाडिपट्टि सूर्य पनि देखिनु भयो है। हामी अहिले त्यहाँ ठ्याक्कै बस पार्कमा छौँ है त, लोसेमली अगाडि भइहाल्यो। अब हामी यहाँबाट लेफ्ट लाएर सर ए बेनेली नेभर स्टप यस लगाइ छ। हामी आजको राइड चाहिँ पोखरातिर है, काठमाडौँ टु पोखरा होइन। फर्स्ट राइड हुन्छ भनेपछि अब सेकेन्ड राइड त्यहाँबाट कहाँ कहाँ हुन्छ हुन्छ होइन, हेर्दै जाउँ। Let's see. लगाइस हामी अब कलङ्कीबाट क्रस गर्ने है त। मामाजी मादक पदार्थ के के लेखेर हेरे बुढाले। लगाइस यो चाहिँ बलम्बुको ओभरपास है। यहाँबाट सिस्ने खोलासम्म चाहिँ अन्डरग्राउन्ड छ कि तल सुरुङ मार्ग, सुरुङ मार्ग। जाडो चाहिँ बवालै छ है काठमाडौँमा। कुकुर कुत्ते कुत्ते। थानकोट चेक पोइन्ट बवालै छ। यस्तो थोत्रो छ, अलि व्यवस्थित बनाउनु नि यार। फाइनली हामी साउथ कोरिया छोडेर उत्तर कोरिया हिँड्यो, मतलब थानकोट है। काठमाडौँको भ्यू, काठमाडौँको चेकिङ पोइन्ट हो क्या यो चाहिँ, इन आउट। यस्तो दामी छ कि यो एरिया है। यहाँबाट सर तलतिर लगाएपछि भाइब चाहिँ छुट्टै छ क्या। अब भ्याली छोडियो नि त सर्लक्क ल। अब ठुल्ठुला ट्रकहरू आउँछ होइन। यतातिर बाटो नि मजाले तिन लेयरै पिच गरिसके जस्तो लाग्छ, मजाको छ यो गाइज। ल हामी यहाँ यही सिस्ने खोला हो कि के भन्छ यसलाई, सुरुङ मार्ग भनेर बुझाउँ न जे होस्। यतातिर बन्दै रहेछ। आज चिसो छ कि, आज चिसो छ, चिसो। बाटो चाहिँ प्लेनै बस्ने जस्तो छ है केटा हो। ल यस्तो दामी छ ल बाटो ल। है कस्तो रन्काएर ल्याएर आउने हो ल, सिधै पुऱ्याउला, उहीँ माथि नै पुऱ्याउला, त्यसरी रन्काइरह त। टुइ टुइ टुइ। यो धुनी बेसी ढाडिङ, धुनी बेसी ढाडिङमा आयो केटा। लगाइ हामी नौबिसे आयो है। नौबिसे, काठमाडौँबाट नौबिसेसम्मको रोड भनेको चाहिँ त्रिभुवन राजपथ हो है। यहाँसम्म मात्रै हुन्छ। अब यहाँबाट त्रिभुवन राजपथबाट सकियो होइन। अब पृथ्वी हाइवे सुरु भयो, पृथ्वी हाइवे। ल ल यहाँबाट है सीतापाइला धार्के रोड यहाँ निस्किन्छ है धार्केमा। यस्तो धुलो छ यार, काम नलाउने के भन्ने अब। गाली नि कसलाई गर्नु हौ, हामीले त कर बुझाइएको छ होइन। अब यहाँ गराउने मान्छेले गराउँदैन, अब भन्नु के है। के यार यस्तो रन्काउँछन् कि ट्रकवालाले नि है। रोयल पोखरा रे, पोखरेली ट्रक पो परेछ। ए पोखरेली ट्रक स्लोली नम्न स्लो मौसममा। हामी आइयो गल्छी है, गल्छी। ल काठमाडौँबाट ओह्रालो झर्दा झर्दा 2 घन्टा हुन लागिसक्यो, 1.5 घन्टा भयो खासमा होइन। बल्ल यहाँ गल्छी आयो यार। बाटो चाहिँ ठिकै छ होइन। हाम्रो लेफ्टबाट चाहिँ यता नुवाकोट त्रिशुलीतिर चाहिँ गइन्छ होइन, रसुवा धुन्चे हुँदै तातो पानी आच चाइना बोर्डरसम्म पुगिन्छ भनेपछि आच हामी चाहिँ लाग्यो पोखरातिर है। काठमाडौँबाट यहाँ तलसम्म आमामा यत्रो माथि छ त काठमाडौँ, अनि लास्टै हाइटमा छ है काठमाडौँ। ल गल्छीतिरको यस्तो छ है मौसम चाहिँ, पुरै बादलै बादल लागिरहेछ। अब पानी हिउँ पर्ने जस्तो छ कि मौसम फेरि। ल यतातिर फेरि यस्तो ग्राभेल छ है, बन्दैछ। यसको ठाउँको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन यार। यस्तो बनाउनु लाएर त अगाडि ठ्याक्क पुल आच आच बनाउनु लाख यतातिर बाटो, त्यही भएर अनि यस्तो जाम गराइन्छ ल। पृथ्वी राजमार्ग हो नि, पृथ्वी राजमार्ग, पृथ्वी ऐसा ऐसा त हो जाएगा। नेपालमा बसेर हिन्दी बोल्न नजान्ने म मात्रै होला हो। छिर्छ छिर्छ मिलाएर जानु पर्यो। कचुरी स्टिल भनेको स्टिल हो, गेट सुनको गेट। सही हो। यतातिर नि बाटो दुई लेनको मात्रै छ, यस्तो बनाउनु नि यति ठुलो छ एरिया है।
बनाउनु त बनाउँछ, तर कहिले बनाउँछ भन्ने मात्रै। कचुरी त्यसपछि मलेखु होला सायद। अब यतातिर चाहिँ केरा यस्तो दामी दामी केराहरू राख्छन् नि यहाँ। ए पुरै केराको मार्केट आफ्नो छ कि। अलि माथितिर फेरि तपाईँको उखुको मार्केट थियो होइन, यो चाहिँ पुरै केराको मार्केट फेरि हो। ल सब लोडेड गाडीहरू काठमाडौँतिर जाँदैछन्, टिप्परहरू होइन। पृथ्वी राजमार्ग भनेको त लास्टै ओभरलोडेड गाडीहरू चल्ने ठाउँ हो नि त। यदि पृथ्वी राजमार्ग बन्द मात्रै भयो भने काठमाडौँ नाकाबन्दी भइहाल्यो नि। नारायणघाट 77, मुगलिन 40 किलोमिटर, पोखरा 133, धादिङ 18 किलोमिटर। यो चाहिँ फुर्के खोला रहेछ है, फुर्के खोला। Okay okay okay. Dhading यहाँबाट यता गयो भने धादिङको सदरमुकाम है, धादिङ बेसी। धादिङ बेसी भनेर यसलाई पनि धादिङ बेसी त धादिङ बेसी नै भन्छन् होइन, तर मेन बजार चाहिँ यहाँबाट उता गएपछि धादिङ बेसी भन्छ है। मलेखु, मलेखुको माछा मिठो। फाइनल गाइज हामी मलेखु बजारमा आयो है त। चानचुन फाटाफुट्टा यस्तो छ है मलेखु बजार है। माछा यतातिरका त्रिशुलीको माछा भनेर बेच्छन्, तर आजभोलि त सबै तालकै माछा हो, पोखरीकै माछाहरू, तर बेच्छन् होला कोही कोहीले होइन त्रिशुलीको ओरिजिनल माछाहरू। ल गाइज हामी फाइनली कृष्णवीरमा आइयो है त। कृष्णवीर पहिला पहिला यो एरियामा जस्तो जाम कहीँ हुँदैन थियो, पहिरो खसेको खसै खसेको खसै गरेर। अहिले चाहिँ बल्ल जापानले बनाइदिएछ, ढुक्क भए अहिले। यो कृष्णवीरको बारेमा त धेरैले गीत पनि निकाले, कृष्णवीरमा जाम भन्ने। यस अहिले चाहिँ शान्त छ कृष्णवीर। आच यस्तो छ यार यो माछा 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 आयो माछा, त्रिशुलीको माछा, ए माछा। यो चाहिँ रियल त्रिशुलीकै माछा है। यिनीहरूले यस्तो झुन्डाएर बसिरह नि होइन, त्यही भएर यो माछा चाहिँ रियल माछा नै हो क्या। त्यो पोखरीको माछाहरू यसरी झुन्डाएर बस्दैन नि त। पुरा त्रिशुली नदी पनि त्यो बिच बिचबाट आएको छ। हे कपिल वस्तु बोटल काठमाडौँ सेम सेम बस्छ त पालपाली बसहरू। ल गाइज हामी आइयो है, मामाहरूले चेकिङ गर्न आउनुभएको छ, तर सबैलाई चेकिङ हो, मलाई चाहिँ होइन क्या फेरि। सही हो, अरूलाई चेकिङ हो होइन, मलाई चाहिँ होइन कि भन्न नि मिलेन। मामाहरूले ट्याक्सीहरूलाई मात्रै चेकिङ गर्नुभएको हो क्या, बाइकलाई नि भएको भए त करेजा पारिहाल्नुहुन्थ्यो नि। यस्तो छ है। ल गाइज इच्छा कामना है, यो चाहिँ कुरिन्टार एरिया पर्दो रहेछ है। यो कुरिन्टार होइन, अब यहाँबाट धेरै लाग्दैन होला माथिसम्म पुग्नलाई त्यो केबल कार होइन। अब झन्डै 10 किलोमिटर जति छ होला मुगलिन आउनलाई है। यहाँबाट यता होइन बाह्रसिँगेको बोर्ड छ त्यहाँ देखाइरहेको छु। यहाँबाट यता गयो भने बाह्रसिँगे बियरको फ्याक्ट्री छ है। फ्याक्ट्री बियर खान मन लाग्ने मान्छेहरू यहाँ आउने र घ्याम्पे हान्ने घ्याम्पे। यतातिर अलि अलि तातो रहेछ उतातिर भन्दा। कुरिन्टार आइयो है, मनोकामना केबल कार चलिरहेछ। LP gas, LP gas. बाटो चाहिँ एभरेज छ है, उता काठमाडौँबाट यता मुगलिनसम्म आउने है। अहिले हामी कुरिन्टारमा आइयो ठ्याक्कै। यस्तो छ यतातिर, माथितिर बरु घाम लाएर चाहिँ तल तल चाहिँ लारेन्जिया। जय मनोकामना माता। यस्तो छ मनोकामना माता। यहाँबाट तल गयो टक्क केबल कार बेस खोलाको छेउमा छ होइन। हामी माथि गयो दर्शन गऱ्यो। Okay guys, here we are. Gorkha 32, Narayanghat 36, Pokhara 92, Baglung 165 रे। ल गाइज हामी मुगलिनमा छौँ है त। ओहो, उता काठमाडौँबाट यहाँ तलसम्म कुरिन्टारसम्म देखिएको थिएन घाम, यहाँ आएपछि बल्ल। ओहो के हो यहाँ त बिहाको घर जस्तो पुरा ध्वजा पताका छ त यार। मुगलिन महोत्सव हो कि के हो?
पनि मजाले लगाइरहेछन् माथि डाँडा डाँडामा कुहिरो सुहिरो लागेको नि। यस ए शान्तिने बजारै हो नि, शान्तिने भन्दा नि मजाले पहिला चाहिँ भयङ्कर चलेको बजार हो। ल हाम्रो लेफ्टबाट गयो भनेपछि चितवन है, नारायणघाट। यहाँबाट यता गयो भनेपछि हामी गयो सिधै पोखरा, पोखरा पोखरा। मुगलिनको पुलमा छौँ है, मुगलिनको पुलमा। यो पुरानो पुल हो है, आज अहिले बनेको नयाँ पुल चाहिँ उतातिर छ। यसो यहाँ बसेर रिफ्रेसमेन्ट हुन्छ होइन, अनि त्यसपछि यतातिर त नि त। लगाएछ हामी चाहिँ मुगलिन क्रस गरेर तनहुँतिर आइयो है। मुगलिन चाहिँ चितवनमा पर्छ भनेपछि तनहुँ ठ्याक्क पारिपट्टि तनहुँ है। तनहुँ जिल्ला, तनहुँ जिल्ला पनि लास्ट लामो छ। अब पोखरा नछोइन्जेलसम्म तनहुँ जिल्ला पर्छ क्या। तनहुँ, तनहुँ बन्दीपुर, ए तनहुँ बन्दीपुरसम्म माथि पऱ्यो बन्दीपुर होइन, तल तल दमौली, रुवा खोला पुल, मर्स्याङ्दी जलविद्युत आयोजना होला यो। यहाँ हाम्रो छेउमा बगेको चाहिँ मर्स्याङ्दी है। मुगलिनबाट त्रिशुली नदीलाई बाई बाई गरेर अब हामी मर्स्याङ्दी नदीको छेउछाउमा जाँदैछौँ है। तल बगेको चाहिँ मर्स्याङ्दी नदी हो। हाम्रो लेफ्ट साइडमा चाहिँ मर्स्याङ्दी जलविद्युत आयोजना होला। होला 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 जापानिज बाटो आमा क्या दामी देखिँदैछ र यहाँबाट भिरै भिरमा के। टु लेनबाट यतातिर फोर लेनबाट विस्तार गरे गइन्छ। हजुर बहुत कडा चट्टान है रे। लगायत आबु खैरेनी, यो चाहिँ तनहुँको आबु खैरेनी है, आबु खैरेनी। लगायत यहाँबाट सुरु भयो है। अब हाम्रो आबु खैरेनी बजारदेखि होइन ठ्याक्क सुरु हुँदो रहेछ अब यो चार लेनको बाटो चाहिँ। यस्तो दामी छ ल बाटो यो। आबु खैरेनी बजारसम्म चाहिँ टु लेनको छ होइन मुगलिनबाट, त्यहाँदेखि यतापट्टि बल्ल चार लेनको सुरु आएर है। बाटो चाहिँ खतरा बनाएर बाटो गाइस। पोखरा 70 किलोमिटर है, पोखरा 70 किलोमिटर छ बोके खोलादेखि रे। त्यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन है, बोके खोलाको नाम चाहिँ बोके खोला रहेछ। ल गाइस हामी डुम्रे बजार आइयो, डुम्रे डुम्रे डुम्रे। ल यहाँ डुम्रे बजारमा पनि 2 4 6 6 लेनको बाटो बनाएर छ दामी। ल यस्तो छ है। ए डुम्रे बजारबाट है यता मनाङतिर जाने बाटो चाहिँ डुम्रेबाट छुट्टिन्छ, कतातिरबाट ठ्याक्क। स्लो मौसममा हिँड्नु पऱ्यो नि बजार एरियामा। ल यहाँ तलबाट रहेछ है, हाम्रो राइटबाट चाहिँ मनाङतिर जान्छ है बाटो। ल गाइस बन्दीपुर रे है। ल पहाडकी रानी बन्दीपुर प्रवेशद्वार रे। हाम्रो लेफ्ट साइडबाट यताबाट गयो भने बन्दीपुर पुगिन्छ होइन। बाटोबाट चाहिँ अब केबल कार पनि छ यहाँ होइन, केबल कार चाहिँ कताबाट हो, बाटो चाहिँ यहाँ रहेछ है। आहा, नाला खोला पुल बहुत सुन्दर यहाँ छ रे। पहिला यो बाटो हिँड्न नआउने थियो, घन्च्याङ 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 गर्दै हिँड्नु पर्थ्यो। अहिले चाहिँ सही बनाएर त। ल ल हेर, रङ लाएर चमक्कै चम्काएको, तेरा रग रगी। सही हो, सही हो। ल गाइस, हिमाल देखिन थाल्यो है। यता तनहुँतिरबाट नि हिमाल देखिन्छ क्या, उ त्यहाँ त्यो अगाडिपट्टि देखिन्छ, तर क्यामेराले खासै देखाएको छ कि छैन होइन। तनहुँ लास्टै गर्मी हो, तर माथि माथि चाहिँ हिमाल देखिन्छ तनहुँबाट पनि। पोखरेली हिमाल हो नि, पोखरेली हिमाल। बाटो यस्तो छ है, यस्तो पहाड काटेर बनाएको नि जेस बनाउन त। 2 वर्ष अगाडि आउँदाखेरि चाहिँ यहाँ लास्टै हिँड्न नआउने थियो, अहिले चाहिँ जेस राम्रो हुन थालेको छ। ल गाइस, नेपालकै पहिलो होइन 4 लेन सडक बन्दैछ क्या यहाँ, 4 लेन भएको पुल चाहिँ यहाँ दमौलीमा। पुरा यतातिरबाट काटेर पहाड है, सही बनाएर सही बनाएर सही। आच मादी नदी पुल, पुल नै 4 लेनको बन्दैछ त। अनि उहाँ भनेपछि त खतरा हुन्छ। ल ढबक्कै ढाके खाँदै यतापट्टि त के हो के हो कुरो। ल हो त्यो पुल है, यता पनि बनेछ उता पनि बनेछ, ठ्याक्क बिचमा चाहिँ ढलान गर्न रेडी बनाएर बसेको रहेछ। ल सही हो, सही हो, सही हो। ल यता यस्तो छ है त, नदीभरि मान्छे छन्, अहिले पनि माछा मार्ने होला नि सायद। भ्यू गाइस, भ्यू यस्तो छ यार तनहुँको भ्यू। पुरै तोरी पाकिरहेछ यतातिर है। गाइस हामी आइयो यो ठाउँमा है, मलाई ठ्याक्कै नाम चाहिँ थाहा भएन। त्यो चाहिँ शक्तिपीठ हो क्या एकदम, के शक्तिपीठ भन्छन् त्यो मन्दिरको नाम है, मलाई ठ्याक्कै थाहा भएन है। थाहा हुनेले चट्ट कमेन्ट बक्समा कमेन्ट हान्नु होला। ए अकला देवी है, सही हो, सही हो, म्याग्दे छ अकला देवी। माथिको मन्दिर चाहिँ अकला देवी मन्दिर है। अहिले यस्तो भइसकेको छ, दामी बनाएको। अकला देवी माईको जय हो, जय हो, जय। वाह बजार बाटो त क्या दामी देखिने यार यहाँबाट त। ल यतातिर हल्का काम चल्दै रहेछ होइन, नत्र प्रायः जसो बाटो चाहिँ लगभग बनिसकेको छ है, फिनिसिङै भएको। कस्तो दामी देखिरहेको छ। ल गाइस फाइनल्ली हामी दुलेगैँडा कटिसक्यो है। हिमाल पनि अगाडिपट्टि, हाम्रो अगाडि ठ्याक्कै हिमाल है त। हाम्रो लेफ्ट साइडमा चाहिँ सेती नदी बगिरहेछ, सेती नदी। पोखरा आएपछि भाइब चाहिँ छुट्टै हुन्छ क्या फेरि। यस्तो छ है, क्रसर हुन्छ नि त, क्रसर उद्योगहरू यो एरियातिर। अनि लेखनाथ कटेसी बल्ल पोखरा हो क्या मेन भने। गाइस बाटो हेर नि, बाटो कस्तो छ। त्यो माथि अगाडिपट्टि एउटा च्याउ जस्तो डाँडो रहेछ यार, च्याउ जस्तो थियो सेमकै माथि माथि टक्क च्याउ जस्तो देखिँदैछ। बहुत धुलो छ रे। ल यो विजयपुर खोला है, ओ माथिबाट यस्तो धुलो धुलो छ रे धुलो। विजयपुर खोलामा नि पुल बन्दैछ यो मजाको, 3-4वटा पुल हुन्थ्यो यहाँ, अहिले चाहिँ एउटा शानदार एउटा बनाउनु लागेको छ। Final guys we enter in Chauthe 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 आइया। ल पोखरा महोत्सव है गाइस, 14औं पोखरा महोत्सव भोलि 29 गतेबाट। कि आज 29 गते हो? आज 29, ए आजै हो त, आज 29 गते हो। ल आज 29 गतेबाट होइन माघ 11 गतेसम्म यस्तो यहाँ झाँकी साँकी सहित बवाल रहेछ। ल यो शिवचोक है, यसलाई चाहिँ शिवचोक भन्छन्। दामी दामी। ओहो कति धेरै रहेछ नि त यहाँ। झाँकी सहित आइरहन्। ल रामनगर समाज पोखरा, के समाज पोखरा। यता रङ्गशाला हाम्रो लेफ्ट साइडमा है। नेपाल दर्शन काँकरभिट्टा पोखरा बागलुङ, बागलुङबाट काँकरभिट्टा जाँदो रहेछ है बाटो। ल यता दुई साइडतिरै बन्द रहेछ यार। यसलाई चाइनिज पुल है, चाइनाले बनाएको चाइनिज पुल। ठ्याक्कै हाम्रो अगाडिपट्टि पृथ्वी चोक हो भनेपछि ठ्याक्क हाम्रो मुनि चाहिँ सेती नदीको गल्छी है। ल यस्तो छ है त। यतातिर नि लास्टै धुलो छ, धुलो धुलो छ। ल गाइस पृथ्वी चोक है। अब हामी यसो फेवातालतिर घुम्छौँ अनि पोखराको नाइट भ्युज पनि हेर्छौँ है त। हामी यो पृथ्वी चोकबाट ठ्याक्क लेफ्ट लाग्ने है। लेफ्ट लाग्यो भने होइन, जान त माथिल्लो बाटोबाट पनि जान्छ होइन, त्यो 0 किलोबाट हलन चोक हुँदै होइन। हामी यताबाट जाउँ न। ओहो के ल हाम्रो पोखराको पुरानो एयरपोर्ट ए यस्तो छ है, पुरानो एयरपोर्ट। अहिले आर्मीले चलाइरहेछ क्या एयरपोर्ट। ल गाइस यहाँदेखि हामी यहाँबाट स्ट्रेट गयो भने बिरौटा होइन, पोखराको बिरौटा हो भनेपछि हामी यहाँबाट चाहिँ राइट लगाउँ। अरे त्यो हो क्या अब बिरौटातिर छ नि त ड्याम साइड, पोखराको ड्याम साइड। अनि यो साइड भनेको चाहिँ अब छेउछेउ हो क्या यो चाहिँ पोखराको। पोखरा तिर मुस्ताङ चोक रे, मुस्ताङ चोक। ल यतातिर चाहिँ मजाको छ क्या, चटक्क विदेशी विदेशी छ नि त सबै, जापानिज कोरियनहरू अनि इङ्ग्लिस टाइपका घरहरू छन् त सबै। सही हो। यस लेक साइड भनेपछि अब यस टुरिस्टहरू म्याक्सिममै यतै हो नि त बस्ने, होटलहरू पनि दामी दामी होइन। लेक साइड ल यतै हो है। त्यो तालबाराही मन्दिर होइन, अनि डुङ्गासुङ्गा चढ्न त अब जतासुकैबाट पनि चढ्न पाइयो कि, तालबाराही मन्दिरमा जाइन्छ यतै हो है। नेपालको सबैभन्दा सजिलो गरेर हेर्न मिल्ने ताल चाहिँ यो हो क्या। किन भन्दा बजारको छेउमा छ नि त। अब सेफसन्डो ताल, रारा तालहरू, यिनीहरू तालहरू त एकदम टाढा टाढा छ होइन, अनि जान नि गाह्रो छ नि त, त्यही भएर हेर्न नि अप्ठ्यारो भयो। मन्दिर दर्शनको लागि टिकट काउन्टर, ए टिकट चाहिँ 100 रुपियाँ लाग्दो रहेछ है। यतातिरको माहौल यस्तो छ है। टिकट 100 रुपियाँ, म 100मा यहाँबाट पारी जाने। मन्दिर पनि महँगो हो नि, मन्दिर हेर्नलाई 100 रुपियाँ लाग्ने रहेछ त अनि। ल गाइस फेवातालमा है डुङ्गा सारेर यस्तो छ, 100 रुपियाँ टिकट लाग्छ होइन। ऊ हामी पारी तालबाराही मन्दिर जाँदैछौँ, यस्तो छ है। ल पुरा लाइफ ज्याकेट सहित हो नि। ल हिमालहरू यहाँबाट होइन, माछापुच्छ्रे अगाडिपट्टि देखिन्छ। माछापुच्छ्रेको चुच्चो चाहिँ उता धम्पुसबाट देखिन्छ होला, काँडेबाट, यताबाट चाहिँ देखिँदैन। ल पोखराको मजा है, कायाकिङ गरे है। ल तालबाराही मन्दिर है यस्तो छ। मन्दिर चाहिँ बन्दैछ, पुनर्निर्माण हुँदैछ। अहिले चाहिँ त्यो सानो बाटोको काम चलाइरहेछ।
म अहिले हल्का बिजी छु कि।